तपाईँलाई घरमा बुवा र मम्मीहरू किन चाहियो? त्यस्तै अभिभावक, यो देशको अभिभावक त राजा राजसंस्था हो नि त, होइन र?
अब चाहिँ उपत्यकावासीहरू चाहिँ उठिसकेका छ है, अब चाहिँ परिवर्तन आउँछ, तपाईँहरू चाहिँ अतालिनु पर्दैन।
खबरदार, राजा ल्याउने उमा श्रेष्ठ हिमा बाँकी छ, यहाँ म छु भन्दाखेरि मलाई चाहिँ त्यहाँका माओवादीका चाहिँ व्यक्तिहरूले पुरै चाहिँ फिल्मी स्टाइलबाट चाहिँ त्यो डाकु जस्तो हेर्दा पनि डर लाग्ने डाकु जस्तो आएर मलाई चाहिँ पुरा यहाँ टेकेर टाउकोमा गएर म 3 महिना थलो परेको मान्छे हो। अहिलेको कुराहरू के गर्ने? यी चाहिँ अहिलेका मान्छेहरू के नेता हुन् र? यिनीहरू त फिल्मी स्टाइलको डाका हुन्, डाकु हुन्, यिनीहरू चोर हुन्। नेवारले बोलेको नेवारले आह्वान गर्यो, हामी नेवार मात्र जाने अरू नजाने भन्ने कुरा छैन। यो नेपाल हामी 4 जात 36 वर्ण फुलबारीको उसमा हो, हामी सबैजना जानुपर्छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनस्तरबाट गठित नागरिक मूल समारोह समितिका अध्यक्ष उमा श्रेष्ठ हिमाजी र यसै समितिका कोषाध्यक्ष एनके सिंहजी हुनुहुन्छ। विशेष त आज हामी फागुन 8 गतेको कार्यक्रमको विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार। अब
हजुर उमाजी, जस्तो 8 गतेको कार्यक्रम हुँदैछ, नागरिक मूल समारोह समितिको हजुर अध्यक्ष हुनुहुन्छ, के छ तयारी?
हाम्रो तयारी अब सबै राम्रै छ, हामी सबैजना लागिराखेका छौँ। यो नागरिक मूल समारोह समितिको मात्रै नभएको राष्ट्रको लागि नै लाग्ने हो हामीहरू, होइन? त्यो हुनाले राष्ट्रको उसमा चाहिँ हामी सबैजना छौँ र त्यो सँगसँगै हामी चाहिँ यो काठमाडौँ भन्ने कुरा, राजधानी भन्ने कुरा नेवार समुदाय भयो है। हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर यो राजधानी नै नेवार समुदायको भएको कारणले गर्दाखेरिमा हामी हिजो अस्ति भन्दा पनि व्यापक रूपमा हामी नेवार समुदायहरू पनि उपस्थित हुनेमा चाहिँ हामीहरू लागिरहेका छौँ।
ढुक्क हुनुहुन्छ तपाईँहरू, नेवारी समुदायले साथ दिनेछन् 8 गतेको कार्यक्रमको लागि?
अब साथ त दिनुहुन्छ नि, उहाँहरूले दिइराख्नुपर्छ। नेवार समुदाय पनि हामी तपाईँ हामी जस्तै बोल्ने हो, होइन? अरू पनि तपाईँ हामी जस्तै बोल्ने हो।
होइन, तर जति पनि नेपालमा आन्दोलन हुन्छन्, परिवर्तनहरू हुन्छन्, नेवार समुदायको सहभागिता बिना त काठमाडौँमा जुन किसिमको भएको छैन।
छैन, छैन,
अब राज संस्था पुनर्स्थापनाको लागि फेरि पनि नेवार समुदाय एकपटक त्यसरी उत्रिने बेला आएको हो।
एकदम त्यो यो नेपाल र नेपालीको लागि, पहिचानको लागि हो। अहिले जुन भइराखेको छ नि, यो नेपाल चाहिँ सिद्ध्याउने काम गरिराखेको छ। त्यस कारणले चाहिँ हामीहरू नेपाल र नेपालीको लागि चाहिँ यो 8 गते चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेको। हामी सम्पूर्ण दाइ भाइ दिदीबहिनीहरू सबैजना भएर 3 करोड नेपाली नै छौँ। हामी त 1.5 करोड त यी नेपाल यहाँ अधिराज्यमै छौँ, अरू बाहिरबाट छन्। जस्तै बाहिरबाट ल्याएका मान्छेहरू जनप्रदर्शन गरिराखेका छन् नि, यो 62 63को जनआन्दोलन जस्तो बन्दुक तेर्स्याएर ल्याइराखेका हो। उहाँहरूलाई चाहिँ आफू खुसीले स्वतःस्फूर्तले आएको होइन। हामीले ल्याउने भन्ने कुरा आफ्नो इच्छाले आफ्नो स्वतःस्फूर्तले ल्याउने हो, आइराखेको छ, आउँछ पनि।
एनकेजी, के छ तयारी?
हजुर, तयारीको सिलसिलामा हजुरलाई भन्नुपर्दाखेरि काठमाडौँ एउटा उपत्यका, हरेक राजनीतिक दृष्टिकोणले जबसम्म उपत्यका अलिकति तातिँदैन तबसम्म कुनै परिवर्तन भएको इतिहासै छैन जस्तो लाग्छ जहाँसम्म।
पक्कै पनि।
अब त्यो इतिहासकै लाई लिएर नै हामी हेर्दा तपाईँको अब काठमाडौँको उपत्यकाका जो बासिन्दाहरू छन् उहाँहरू नउठिकन यो परिवर्तन हुन्छ जस्तो चाहिँ नदेखेको अवस्थामा जति म अरूभन्दा पनि सबैभन्दा पहिला हाम्रो साथीभाइहरू सबै जुन यो राष्ट्रवादीहरू छन् उहाँहरूलाई म मुरीका मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत असार 12 गतेदेखि काठमाडौँको एउटा सबै चिज जुन हाम्रो उपत्यकावासीहरूलाई समन्वय गरेर एकै ठाउँमा ल्याउनु पर्ने स्थिति छ, यसलाई ल्याउनु पर्यो भन्ने हिसाबमा क्रियाशीलमा लाग्दा लाग्दै पनि जति यो साथीभाइहरूले जुन सहयोग गरेर हामी आज एकत्रित भएर 8 गते एउटा विशाल रूपमा एउटा भेला राखेर सरकारलाई देखाउन खोजिरहेको अवस्था छ। त्यो हिसाबले चाहिँ अगाडि हामी त्यो 8 गतेको कार्यक्रम त कुनै हालतले गर्छौँ। उपत्यकामा अब चाहिँ उपत्यकावासीहरू चाहिँ उठिसकेका छ है, अब चाहिँ परिवर्तन आउँछ, तपाईँहरू चाहिँ अतालिनु पर्दैन, अब हामीलाई साथ दिनुहोस्, हामी एक काँधमा काँध मिलाएर अगाडि बढौँ। पहिलाको जुन राजनीतिक स्थितिको परिवेशले जुन छ नि, कसैको काँधमा चढेर जाने, अगाडि बढ्ने या त माथि जाने, त्यो प्रथालाई चाहिँ बन्द गरेर काँधमा काँध मिलाएर जाउँ भन्ने हिसाबले जुन हामीले प्रस्ताव राखेर कुरा राख्दाखेरि हाम्रो पाटन, भक्तपुर, ललितपुर लगायत किर्तिपुर समेत पनि समेटेर राजी खुसीमा अहिले हो परिवर्तन त चाहियो, अति नै भयो, यो एकदमै ज्यादती नै भयो। पहिला एउटा राजा हुँदाखेरिको परिवेशलाई लिएर उहाँहरूले के भन्थ्यो, एउटा राजाले चाहिँ जुन सरकारी ढुकुटी सिद्ध्यायो, आफ्नो अनियमित तरिकाले चलायो भनेर जुन तरिकाले हामीलाई अर्को मोडमा लग्यो नि, हो कि भइरहेको पनि छ कि होला, नभइकन त कसैले बोल्न सक्दैन भन्दैन भन्ने हिसाबले हामीले जति विश्वास गरेर उहाँहरूलाई जिताएर जुन पठायौँ, आखिर त होइन भने त 8,500 जना त राजा भएर नै बसिदिए। उहाँहरू राजा बन्ने लालायतमा हामीलाई चाहिँ प्रभाव बनाएर प्रभाव पारेर जुन लोभ लालचा देखाएर अब समृद्धिमा जान्छ, हामी अब आफै सरकार चलाउने दुनियाँ भनेर जुन हाम्रो नेपाली जनतालाई जुन पर्दा लगाएर जुन कुरा गरियो नि, त्यो चिज अब पर्दाफास भइसकेका छन्। त्यो भएकोले अहिले जति पनि साथीहरू पर्दा पछाडि बसेर जुन पार्टीको झन्डा समातेका छन् नि, उनीहरू पनि अब चाहिँ यो 8 गते चाहिँ आउँछ भन्ने हामीलाई चाहिँ अलिकति आशा जागेको छ, किन उहाँहरूले त्यही अनुसारको हामीलाई समर्थन दिनुभएको छ है। अब पार्टीगत रूपमा जुन जतिका छन् नि, जसले बुझे ए हो हामी चाहिँ गलतमा लागेका रहेछौँ, अब चाहिँ सही ढङ्गमा चाहिँ जानुपर्छ भन्ने चाहिँ उहाँहरूलाई लागिसकेपछिबाट उहाँहरूको समर्थनमा पनि यो 8 गतेको कार्यक्रमलाई चाहिँ एकदमै सौहार्दपूर्ण, एकदम विशाल रूपले चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाएका छौँ।
अब हिमाजी, राजा किन चाहिने? नेपाली जनतालाई राजा किन आवश्यक?
अब तपाईँले राजा किन चाहिने भनेर सोध्नुभयो, तपाईँलाई घरमा बुवा र मम्मीहरू किन चाहियो? त्यस्तै अभिभावक, यो देशको अभिभावक त राजा राजसंस्था हो नि त, होइन र? आज चाहिँ बिना गोरुले दाइँ हुँदैन, त्यो बिना गोरुको दाइँ चाहिँ अहिले केले भइराखेको छ हेर्नुहोस् है। त्यस कारणले यो राजा चाहिने, हिन्दू अधिराज्य चाहिने भन्ने कुरा त यो देश विश्वको एकमात्र हिन्दू अधिराज्य राज संस्था भएको यो नेपाल हो नि त, होइन? अहिले भर्खरै हाम्रो कोषाध्यक्ष महोदयले भन्नुभयो उहाँहरूलाई लालचना दिएर चाहिँ लागेको भन्ने कुराहरू। म चाहिँ त मेरो त अब अलिकति म बोल्नु समय त होला नि है, अलिकति हाम्रो अब धेरैजनाले बोलिराख्नु भयो, मैले सुनिराखेको छु।
एकदमै हजुर, ठिक छ।
र मलाई पनि मेरो ट्रान्सपोर्ट थियो, म व्यापारी पनि, समाजसेवा पनि, राजनीतिकै पनि हो, होइन? मेरो ट्रान्सपोर्ट जलाइदियो, मलाई पेट्रोल राखेर जलायो, पेट्रोल राखेर जलाउनु खोज्दाखेरिमा चाहिँ म सलाई नबलेको कारणले मात्रै म बचेको मान्छे। त्यसैको हप्ता दिनमा चाहिँ फेरि उहाँ अञ्चलाधीश अफिस जलाइराखेको रहेछ। यो 46 सालको कुरा हो यो।
कहिलेतिरको घटना हो?
म अब 46देखि नै अगाडिदेखि नै राजा नचाहिने यिनीहरूको भित्रभित्र त उसो राख्थ्यो नि त। म कट्टर राजावादी हुँ। मैले माओवादीले यो अहिले भर्खरको चुनावमा पनि 70को चुनावमा पनि 62 63 दल चाहिँ हामी सँगै बसेको, बाबुरामहरू सबै बसेर यहाँ रत्नपारामा प्रचण्ड चाहिँ प्रधानमन्त्री थियो। अहिले दलको एउटा चुनाव चिन्ह नदिने भनेको कारणले गर्दाखेरि हामी त्यसमा 68 दल मिलेर बसेका थियौँ। त्यहाँनिर मैले राजाको विषयमा, राजालाई गाली गरेको विषयमा शर्त थियो, सिर्फ एक बुँदे माग राखेर बस्ने है भनेर भन्दाखेरिमा म निस्किँदा त्यहाँ 3टा दल मात्रै बस्ने, 65 दल निस्किने भयो। म बस्नु परेको कारणले चाहिँ सिर्फ एक बुँदे, सिर्फ चुनावको चिनो मात्रै हामीलाई माग गर्ने भनेर हामीले चाहिँ सहमति गरेर बाबुराम भट्टराई र हामीहरू बसेर चाहिँ गरेको थियौँ। पछि आएर त्यहाँ हामी आन्दोलनमा बस्दाखेरिमा त्यहाँनिर आएर झगडा पर्यो। झगडा भन्नाले राजा राज संस्थालाई गाली गरे भने खबरदार, राजा ल्याउने उमा श्रेष्ठ हिमा बाँकी छ, यहाँ म छु भन्दाखेरि मलाई चाहिँ त्यहाँका माओवादीका चाहिँ व्यक्तिहरूले पुरै चाहिँ फिल्मी स्टाइलबाट चाहिँ त्यो डाकु जस्तो हेर्दा पनि डर लाग्ने डाकु जस्तो आएर मलाई चाहिँ पुरा यहाँ टेकेर टाउकोमा गएर म 3 महिना थलो परेको मान्छे हो। त्यो बेला त्यस्तो छ भनेदेखि त्यो 46को उसमा चाहिँ मेरो 18वटा ट्रक लुटेर लग्यो। अझ एउटा ट्रक मेरो लिनु बाँकी नै छ। लुटेर लग्दा पनि मेरो गाडी लुटेर लग्यो। मलाई पेट्रोल राखेर खन्याएर जलाउँदा खोज्दा नजलेर फेरि अञ्चलाधीश अफिस जलाइराखेको बेलामा हामी नेवार संस्कारको मान्छे केही पनि सामानहरू किन्दा असन जानुपर्ने भएर असन जाँदै गर्दा ए अस्ति मैती देवीमा जलाउन खोजेको मान्छे जलाउन पाएन, आज त्यहाँभित्र खन्याउने भनेर 4जनाले दुईवटा खुट्टा र दुईवटा हात समातेर चाहिँ भित्र फ्याल्न लाउँदाखेरि फेरि त्यही मध्येमा हाम्रो दाजुभाइले हाम्रो उमा दिदी भनेर समातेर बचाएर बचेर बस्या मान्छे हो। अहिलेको कुराहरू के गर्ने? यी चाहिँ अहिलेका मान्छेहरू के नेता हुन् र? यिनीहरू त फिल्मी स्टाइलको डाका हुन्, डाकु हुन्, यिनीहरू चोर हुन्।
यिनीहरू अहिले चाहिँ आएर आफ्नो हामीले चाहिँ केही सभाहरू गर्न पर्यो, जनतालाई जनताको पिर मर्का के छ कसो छ बुझ्न पर्यो, अथवा हामीले पनि जनतालाई यो गर्छौँ भनेर एउटा निश्चित ठाउँमा चाहिँ रत्नपार थियो नि त, त्यो रत्नपारलाई चाहिँ आज ओलीले चाहिँ दिइराखेको छ भाडामा, कसलाई, उसको सालोलाई दियो कि भतिजोलाई दियो कि भान्जालाई दियो। नारायणी गएर चाहिँ त्यहाँ आमसभा गर्ने हो उसले, त्यो बौला हो नि, त्यो पागल हो नि। मैले अस्ति पनि एउटा दुश्मन इन्टरभ्यूमा भनेको छु,
प्रधानमन्त्री हुनुहुन्छ उहाँ देशको सम्मानीय नै।
प्रधानमन्त्री ऊ आफैले बनेको हो, त्यो कसैले बनाएको प्रधानमन्त्री होइन। अब प्रधानमन्त्री हिजो त्यो संविधान संसद विघटन नभएसम्म मात्र थियो, अब विघटन गएपछि त प्रधानमन्त्री नै भएन नि। त्यस कारणले ऊ त पागल भएर त्यो कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भयो। अनि नारायणी अगाडि, नारायणी कसैको अधिकार होइन, राजाको हो। 3 करोड नेपालीको त्यो एउटा राज संस्था हो, त्यो विश्वको एकमात्र राज संस्था भएको चाहिँ एउटा स्थान हो त्यो, त्यसो गर्न पाइँदैन नि। मैले त भन्ठानेको थिएँ कुनै जनताहरू एउटा मुटु एउटा छातीमा रगत भएका जनताहरू होला, तिनीहरूले चाहिँ लुछाचुँडी भएर त्यहाँ सिद्ध्याउला भन्ठाने, तर कोही पनि रहेनछ। त्यस कारणले यो ठाउँमा यो नेपाल बचाउने हो। तपाईँ पत्रकार भए पनि नेपाली नागरिक हो, म एउटा नेपालमा एउटा चाहिँ कुनै संस्थाको अध्यक्ष, पार्टीको अध्यक्ष, जेको अध्यक्ष भए पनि म नाम उमा श्रेष्ठ हिमा भएको म नेपालको नागरिक हो नि त, म नेपाली हो नि त। जब नेपालै रहँदैन भनेदेखि नेपाली हामी कसरी रहन्छौँ? त्यसका लागि हामी 8 गते चाहिँ व्यापक रूपमा यहाँका चाहिँ विभिन्न यो नेवार समुदाय मात्रै होइन कि अब हिजो थियो, आज हामी सबै जात जाति 4 जात 36 वर्णको फुलबारी भनेर हुकुम बस्या छ नि बडा महाराजधिराज पृथ्वीनारायण शाहले। उहाँले 2224लाई चाहिँ एकीकरण गरेर यो नेपाललाई एकीकरण गरेर विश्वमा चिनाइबक्सेको छ नि। त्यसैको उसमा हामी सबैजना अगाडि जानु पर्यो। नेवारले बोलेको नेवारले आह्वान गर्यो, हामी नेवार मात्रै जाने अरू नजाने भन्ने कुरा छैन। यो नेपाल हामी 4 जात 36 वर्ण फुलबारीको उसमा हो, हामी सबैजना जानुपर्छ।
हुन्छ, अब हामी यो छोटो कुराकानीमा पनि छौँ, अन्तिम चरणमा छौँ। एनकेजी अन्तिममा केही भन्नुहुन्छ?
हजुर, अन्तिममा त्यही म उपत्यकावासीहरूलाई जहाँसम्म मैले सबैलाई भेटेर सबै जति संस्था समूहहरूलाई कुरा गरिसके जस्तो लाग्छ, तैपनि कसैप्रति मैले कुरा गर्न राख्न छुटेको भए उहाँहरूलाई यही मिडियाबाट उहाँहरूलाई सन्देश जाओस् र मेरो लागि उहाँले चाहिँ आह्वान गरेको रहेछ भन्ने चाहिँ भावना राखेर त्यो साथीहरू चाहिँ त्यो जुन माइतीघर मण्डलाको 11 बजे कार्यक्रममा चाहिँ उपस्थित नहुन चाहिँ विनम्र अनुरोध गर्दै हामी चाहिँ बिदा लिन चाहन्छौँ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, हामीलाई बोल्नलाई मौका दिनुभयो। यो फेरि पनि अब अहिले हाम्रो कोषाध्यक्षज्यूले भन्नुभएको जस्तो घर घरमा आएर निम्तो, बिहाको निम्तो कार्ड दिएकै सम्झिनु पर्यो यहाँहरू सबैजनाले। अब अहिले त हात हातमा मोबाइल छ होइन, त्यस हुनाले कुनै गाह्रो छैन, हेर्ने आउने। यो उमाको लागि र अरूको लागि होइन, नेपालको लागि, नेपालीको लागि, हामी नेपाली भएर बाँच्नको लागि हो। सम्पूर्णलाई आह्वान गर्दछु। नमस्कार, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँ।